हाम्रो माया घर नेपालमा यति धेरै माया गर्नुहुने आदरणीय हाम्रो सङ्गीताजी अनि हाम्रो आदरणीय सर, के नाम भन्नुभयो,
मेरो क्याक्टस लामा।
क्याक्टोक लामा ज्यू, अनि उहाँहरूले यति धेरै माया गर्नुभएको छ कि अहिलेसम्म के अरे माया घर नेपाललाई चाहिँ यो पछिल्लो समयमा कोभिड-19ले गरेको प्रभावले गर्दाखेरि यहाँका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, छोराछोरीहरू के खाँदै हुनुहुन्छ होला भनेर यति धेरै माया गर्नुभएको छ कि त्यो मायालाई हामीले वर्णन गर्नै सक्दैनौँ।
मैले त यही भेटेँ कि त।
यो सागसब्जीहरू उहाँहरूले आज बन्दा अनि लट्टे साग, काँक्रा, करेला, खोर्सानी, भिन्डी, बोडी, टमाटर अनि आज त फेरि चामल दाल पनि ल्याइदिनु भएको छ। यो उहाँहरूको तर्फबाट आजको एक दिनको खाना सँगसँगै 2-3 दिन, 3-4 दिनसम्म पुग्नको लागि सागसब्जी पनि लिएर आउनुभएको छ। उहाँहरूलाई माया घर नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण टिमको तर्फबाट। यो विपदको बेलामा सहयोग गर्नुभएकोमा यति धेरै खुसी लागेको छ कि त्यो व्यक्त गर्ने ठाउँै छैन। हाम्रो सङ्गीताजी अनि हाम्रो क्याप्टनजी, उहाँलाई चाहिँ आफ्नो अलिकति केही जानकारी गराइदिनु हुनको लागि म अनुरोध गर्छु। थोरै आफ्नो भनाइ।
मास्क खोलेर बोलिदिउँ थोरै।
हाम्रो यो पहिलो कुरो जुन यहाँ वृद्ध आमाहरू बस्नुहुन्छ, विशेष गरी हामीले उहाँले सम्झे, किनकि उहाँले यो व्यवस्थापनको लागि चाहेर पनि त्यति सजिलो गर्न सकिँदैन।
हजुर,
त्यसै कारण हामीसँग उपलब्ध भएको चिजलाई हामी यो व्यवसाय नै हो, हाम्रो यो व्यवसाय भएको होइन, यो व्यवसाय भएको होइन हिसाबले गर्दाखेरि यही सब्जी सहयोग गर्दाखेरि यो नै हाम्रो लागि ठुलो हुनेछ भन्ने एउटा सोच। त्यस सँगसँगै हामी यो प्रयास त अब यो लकडाउनभरि नै हामीले समय समयमा यो ल्याइरहनेछौँ। योसँग हामीले लगभग यो तिनचोटि भइसक्यो होइन, तिनचोटि भयो।
तिनचोटि भइसक्यो।
यो अर्को दिन पनि फेरि हामी यो यहाँ मात्रै होइन, यो हाम्रो तर बाल आश्रमलाई पनि हामी पालै पालो यो पछि फेरि हामी त्यहाँ पुऱ्याउँछौँ। यो रोटेसनमा हामी सहयोग गरिरहन्छौँ। यो त्यहाँ अब सहयोगले गर्दाखेरि हामीले यो आमाहरूको आशीर्वाद पायौँ, यो त्यही हो हाम्रो लागि यो ठुलो हाम्रो सम्पत्ति त्यही हो।
धन्यवाद।
मलाई त्यही समय याद लाग्छ, किनकि हामीले यतिखेर हामीले पेट मात्रै भरे ठुलो कुरो होइन, हामी पनि व्यवसाय अलिअलि हामीले आफ्नो लागि भइरहेको छ, त्योबाट हामीले उबारेर यहाँ बाँड्दाखेरि हामीले त्यो सबैभन्दा ठुलो हाम्रो धनै त्यही जस्तो लाग्छ यतिखेर सहयोग नै आमाहरूको लागि। मेरो पनि आफ्नो आमा नभएको हिसाबमा म धेरै याद आउँछ होइन।
हजुर, धन्यवाद।
अस्ति नै एकचोटि यहाँ आमाको मुख हेर्ने दिनमा चाहिँ अब दुधहरू तपाईँको 10-15 लिटर ल्याएर चाहिँ चिया खुवाउने एउटा सोच थियो, त्यो दिन बिर्सेँ, दिन कटेछ। अब यति दिनहरू आउला होइन, अरू बेला खुवाएको त्यो दिन खुवाएको अलि अझ राम्रो हुन्थ्यो, तर ठिकै छ, अर्को साल आउँछन् किन भन्दै अब।
हस्, हजुरले भन्नुभएको कुरा एकदमै भावनात्मक कुरा छ, किनभने अहिले यो बन्दाबन्दीको समय अनि त्यस पछाडि यो के अरे लकडाउनको समयमा चाहिँ कोही व्यापारीले चाहिँ एउटा नर्मल दामदेखि डबल त्रिबल दाम लिएर चाहिँ भित्रभित्रै कालोबजारी गर्ने बेच्ने समयमा चाहिँ हजुरहरू एकदमै उदाहरणीय जोडी हुनुहुन्छ। उहाँहरूकोदेखि एकदमै खुसी लागेको छ, किनभने यस्तो बेलामा अस्ति बाल आश्रम, त्यस पछाडि यस्तो यो माया घर नेपालमा हजुरहरूले पुर्याउनु भएको सहयोग यो एकदमै हामीले वर्णन गर्नै सक्दैनौँ। यो लकडाउन पश्चात हामी हजुरहरूलाई यहाँ ल्याएर ससम्मान एउटा कार्यक्रममा हामीले चाहिँ यो चाहिँ सबै पब्लिकलाई हामीले देखाउनुपर्छ, किनभने यो त हजुरहरू यो माया घर नेपालमा आउनु भएको छ, यो सबै यहाँकै विशेष गरेर इटहरी 2का बासिन्दाहरूले चाहिँ छिमेकीले छिमेकीको पीडा नबुझी कसले बुझ्ने, त्यसमा पनि हजुरहरूले उहाँ हामी सँगसँगै माया घर नेपाल चाहिँ सागसब्जी लिन जाँदाखेरि उहाँ बहिनीसँग लिन आउने लाने, अब यो त्यत्रोजनालाई यति लानुहुन्थ्यो, कसरी पुर्याउनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। उहाँ हाम्रो सङ्गीता बहिनीलाई पनि केही जानकारी गराइदिनु लागि म अनुरोध गर्छु।
अब मेरो पनि जति भन्नुभयो उहाँले त्यही हो होइन। अब हामी एउटा मलाई जति सम्पत्ति कमाए पनि जति पैसा कमाए पनि पैसाको अर्थ हुँदैन, पैसाको महत्त्व छैन होइन। सहयोग गर्नु नै ठुलो धर्म हो जस्तो लाग्छ मलाई। र मैले जति कमाउँछु पैसा हुन त म महिनामा 1 लाख 1.5 लाख दुई दुईवटा गाडी छ होइन, सबै पैसा कमाउन सक्छु। तर यसमा चाहिँ आधी पैसा चाहिँ समाज सेवाको लागि अथवा बुढाबुढीको लागि अथवा बच्चाको बाल आश्रमको लागि अथवा कुनै संस्थाको लागि सहयोग गर्न पाएँ मेरो चाहिँ सबैभन्दा ठुलो धर्म चाहिँ त्यो हुन्थ्यो होला, अथवा त्यति गर्न पाए चाहिँ मेरो मन खुसी हुन्थ्यो होला भन्ने जस्तो लाग्छ होइन। अब मैले यहाँ मात्रै होइन बाल आश्रम पुऱ्याएको छु, पुलिसको दुई चारवटा चौकीहरूमा बारम्बार पुऱ्याउने, दुई चारचोटि पुऱ्याउने गरेको छु। अब मैले वडा कार्यालयमा पनि त्यो हिसाबले अब पैसा नै पनि सहयोग गरिराखेको छु होइन। हिजो अस्ति आएर पैसा सब पनि सहयोग गरिराखेर वडा कार्यालयमा पनि सचिव सरहरूलाई अध्यक्ष सरहरूलाई दिएर गएँ। अब मेरो चाहिँ सबैभन्दा ठुलो कुरा सहयोग नै चाहिँ धर्म हो होइन। पैसा कमाउनु त ठुलो कुरा होइन, पैसा कमाएको पैसालाई सही सदुपयोग गर्नको लागि आशीर्वाद ठुलो हो। किनभने हामी पनि अब भनिहालेँ मैले एउटा आमा बिनाको श्रीमान हुनुहुन्छ होइन, आमा सानो बच्चामा खस्नुभएको, मेरो त बुवा आमा हुनुहुन्छ। र पनि मैले आफ्नो बाबुआमालाई भन्दा पनि सबैभन्दा पनि अब सबै थोक बिर्सिएर अब आमा बिना बाबु बिनाको मान्छेलाई नै सहयोग गर्नुपर्छ होइन, उहाँहरूलाई नै गर्छ, उहाँकै धर्म मन बुझ्नुपर्छ भनेर मैले बुढाबुढीलाई चाहिँ विशेष उहाँले प्राथमिकता दिएको हुनाले बुढाबुढीलाई नै पहिला प्राथमिकता दिनुपर्छ, बालबच्चालाई नै पहिला प्राथमिकता दिनुपर्छ भन्ने कुरा मेरो पनि हो होइन। अब यसमा हामी दुईजना चाहिँ जे होस् हाम्रो मन चाहिँ भनौँ न जाति अन्तर भए तापनि मन चाहिँ एउटा छ हामीमा दुईजनामा। अब मन चाहिँ एउटा हिसाबले यसो गरौँ है भन्दाखेरि नाइ नस्ती भन्ने कुरा छैन। हामी अहिलेसम्म अब बिहे गरेको छोराछोरी नै हामीभन्दा हाम्रो जत्रो हामी जत्रा भइसक्यो होइन। अहिलेसम्मको अवस्थामा हामी दुवैजनाको मन मिलेर नै यहाँसम्म।
कति वर्ष भयो?
मैले बिहे गरेको अहिले हाम्रो 15 देखि 16 लाग्यो होला, त्यति वर्ष छोरी 13 वर्षको भइन्। अब हामीले यहाँसम्म आउँदा पनि मैले चाहिँ कमाएको आधा हिस्सा चाहिँ लगभग लगभग समाजसेवाकै लागि गर्नुपर्छ भन्ने मेरो ठुलो चाहिँ भावना चाहिँ यसमा छ कि अब कमाएर मात्रै ठुलो कुरा त हुँदैन होइन।
एकदम।
अब त्यहीँनिर हाम्रो अवस्थामा पनि अब कति कति हुने खाने हुनुहुन्छ होइन, कस्तो कुरा गर्नुहुन्छ भने हामीलाई पनि देऊ न राहत भन्नुहुन्छ, त्यस्तो होइन वास्तवमा।
एकदम।
उहाँहरूले पनि यति बेलाको अवस्थामा यो ठाउँलाई चाहिँ आएर एउटा सहयोग गर्ने, एउटा सानो सहयोग केही नसके पनि एक बोरा चामलै आफ्नो दोकानमा छ भने पुगाइदिने, उहाँहरूलाई एक दिनको छाक टर्छ, एक दुई चार बोरा के अरे सब्जी नै एउटा अलिकति पुऱ्याइदिए पनि उहाँहरूको धर्म हुन्छ। त्यो हिसाबले सोच्ने हिसाब चाहिँ सबैले गर्न पाएदेखि आखिरीमा मरेर लानु त यो संसारमा केही छैन, जति नै अथाह सम्पत्ति कमाए पनि। योभन्दा 11 वर्ष अगाडि मैले 17,000 पैसा बोकेर आँपगाछीको ठाउँमा आएको, अहिले आउँदाखेरि अब मसँग दुई दुईवटा गाडी छ, घर छ, भएको सम्पत्ति एक दुईवटा दुई चारवटा घडेरी छ, जोड्न त यसैबाट।